Hello, good morning. मेरो भिडियो फुल हेरेर इन्जोय गर्नुहोस् होला। अहिले चाहिँ म उठिसकेको छु, उठेर यहाँ काम गर्दैछु किचनमा। यहाँ किचनमा काम गर्दैछु, ब्रेकफास्ट बनाउँदैछु। ब्रेकफास्ट बनाउन आँटेको यहाँ भुटेको भात, नेपालीले चाहिँ भुटेको भात भन्छ। मेरो छोरी स्कुल जान्छ कि, त्यही कारणले गर्दा आज त्यस्तो स्पेसल छैन, भुटेको भात छिटो छिटो भात भुटिदिनु पऱ्यो भनेर चाहिँ यहाँ रेडी गर्दैछु, भुटिनु आँटेको भात। मैले चाहिँ यो चस्मा घरिघरि उतारेर राखिराख्नुपर्छ कि, त्यही भनेर यस्तो डोरी लगाएको नि। यहाँनिर डोरी लगायो भने चाहिँ यहीँ झुन्डी बस्छ, अन्त घरिघरि चस्मा खोजिरहनु पर्दैन नि, त्यही कारणले गर्दाखेरि चस्मा लगाएन भने देख्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो डोरी लगाइदिएको नि। यहाँ बनाउँदैछु म ब्रेकफास्ट भुटेको भात। मस्यामको दाल बनाउनु पर्यो। मस्यामको दाल धेरै दिन भयो नखाएको, तर कोही त पुरानो भयो भने नि पाक्दै पाक्दैन क्या मस्यामको दाल चाहिँ नि, पुरानो भयो भने पाक्दैन, तर पनि ट्राई गर्छु। भुटेको भात भइसक्यो, अब यो दाल बसाइदिनु पर्यो। यो चाहिँ अब अलिक पुरानो मस्याम दाल हो, धेरै सिटी लाउनुपर्छ यसमा चाहिँ, किनभने पुरानो मस्याम दाल चाहिँ हतपत पाक्दैन क्या। यहाँ पकाउनु आँटेको यसलाई चाहिँ धेरै सिटी मारिदिनुपर्छ, अनि मात्रै मजाले पाक्छ। यसलाई चाहिँ यहाँ पकाउनु छोडिदिन्छु, यो सिटी मारिबस्छ, कति सिटीमा पाक्छ हेर्नुपर्छ है। आज चाहिँ पानी पर्छ भन्दैछ, अलिक अँध्यारो अँध्यारो पनि भइरहेको छ बाहिर त हो, अँध्यारो भइरहेको छ बाहिर। यहाँको लाइट बालौँ ल। यहाँ अस्ति मेरो मदर डेको गिफ्ट, यो मदर डेको गिफ्ट, अनि त्यहाँदेखिको यहाँ पनि छ मदर डेको गिफ्टहरू है। यो चाहिँ अझै छ यहाँनिर फ्लावरहरू, यहाँ म पुरा धुवा लगाएर बाफ लगाएर राखिदिएको छु यहाँ। यो हो मेरो मदर डेको गिफ्ट। यहाँ आज चाहिँ पानी आउने जस्तो भइरहेको छ दिन चाहिँ, हो त हौ। अहिले चाहिँ निकै हरियो हरियो हुनु थालेको छ, यहाँ हेर्नुहोस् हरियो हरियो हुनु थालेको छ। आज चाहिँ पानी आउँछ भन्दैछ है, अनि देखाउँदैछ त्यस्तै पानी आउँछ भनेर। ए म चाहिँ यहाँ किचनमा काम गर्दैछु, भुटेको भात बनाइसकेँ, दाल बसाइरहेको छु। अब म चाहिँ यहाँनिर के अरे लसुनलाई सफा गरेर चाहिँ अब बनाउनु आँटेको। यहाँ लसुन यो चाहिँ मैले सेम क्लबबाट ल्याएको लसुन हो। अब यसलाई चाहिँ म मसिनो पिसेर राखिदिन्छु, त्यसो गर्दाखेरि चाहिँ अब धेरै दिनसम्म खानुहुन्छ, नत्र भने चाहिँ बिग्रिन्छ क्या, यो छिट्टो बिग्रिहाल्छ। यो अब यो डिप फ्रिजतिर राखेको लसुन हो कि छिट्टो बिग्रिहाल्छ। म चाहिँ फेरि अब आलु र कोपी पकाउनु पर्यो। आलु कोपी लन्चको लागि आलु कोपी पकाउनु पर्यो। म चाहिँ हरेकमा खानतेलै युज गर्छु, खानतेलमा मिठो लाग्छ क्या सब्जीहरू नि। खानतेल लगाएको छु अनि पाँच फोरन पनि लाउनु मन लाग्छ मलाई चाहिँ। यहाँको त कोपीहरू पनि त्यति साह्रो मिठो हुँदैन, र पनि अब के गर्नु, मिठो नभए पनि अब यसो खानै पर्यो। सब्जीहरू पाउँदैन यहाँ त्यति साह्रो इन्डियाको जस्तो। आमामा अहिले त इन्डियामा कति भेराइटी भेराइटी सब्जी पाउँछ नि, यस्तो मिस गरिरहेको छु इन्डियाको सब्जीहरू। पोटल, भेन्डी, अन्त के अरे त्यो खाक्सी, मुन्टा, फर्सीको मुन्टा, कस्तो राम्रो राम्रो सब्जीहरू पाउँछ। अहिले फर्सी पुरै हुन्छ नि त, अब मकैको सिजनमा फर्सी पुरा हुन्छ। गट्टा, मसिनो मसिनो गट्टा कस्तो राम्रो लाग्छ मलाई चाहिँ। यहाँ के गर्नु, यहाँनिर त खै किन हो किन यहाँको न सब्जी मिठो लाग्छ न मासु मिठो लाग्छ, केही मिठो लाग्दैन। पिरो बनायो भने मात्रै अलिकति चटक्क हुन्छ, नत्र भने केही मिठो लाग्दैन यहाँको। मासुहरू पनि के हो के हो यहाँको त मिठै लाग्दैन। जति नै मिठो गरेर पकाउँछु भन्छु नि, हिजो यहाँ सम्धीले ताजा ताजा मसिनो खालको माछा ल्याइदिएको थियो हो। ताजा ताजा माछा यसरी फ्राई गरेर मैले यहाँ मसिनो खालको माछा फ्राई गरेर राखेको होइन, मजाले फ्राई गरेर पिरो पारेर फ्राई गरेर पनि अब उहाँको जस्तो टेस्टै आउँदैन क्या यहाँको माछाहरू, इन्डियाको जस्तो टेस्टै आउँदैन। त्यही भएर त यहाँ नेपालीहरूले कस्तो डरलाग्दो खोर्सानी खान्छ नि, आमामामामा खोर्सानी त क्या डरलाग्दो खान्छ। यहाँ मैले खोर्सानी त अघि त पिसेर यहाँ डल्ले पिसेर राखिदिएको मैले यहाँनिर, ए डल्ले पिसेर राखिदिएको डल्ले, यो डल्ले त नि 2-3 तालमै सकिदिन्छ यहाँ। म चाहिँ हल्का खान्छु, बेसी खाँदिनँ, बेसी त खानु सक्दिनँ, हल्का चाहिँ खान्छु। तर हल्का पिरो छैन भने चाहिँ फेरि मिठो लाग्दैन नि, त्यही कारणले गर्दाखेरि हल्का चाहिँ खान्छु। मैले चाहिँ यो सिम्पल आलु र कोपी मिक्स गरेर पकाइदिएको, मस्याम दाल पकाएको छु हो। अब यो आलु कोपीको सब्जी, फर्सी पनि पकाउनु मन लागिरहेछ मलाई चाहिँ, फर्सी खानु मन लागिरहेछ, तर मेरो घरमा फर्सी कसैले खानु मान्दैन, कस्तो रिस उठ्छ नि। पकायो भने म मात्रै खानुपर्छ, कसैले खानु मान्दैन। के गर्नु अब, एक्लै खानु पर्यो होइन। आलु कोपी पकाइसकेँ। अब यहाँनिर म मस्यामको दाल झान्नु आँटेको। मस्यामको दाल पनि मजाले पाकेछ है, मैले मजाले सिटी लगाएको थिएँ, मजाले लतक्कै भएर पाकेछ। अब यसलाई म झानिदिन्छु है, अनि यो झानेर फेरि मेरो अरू काम पनि गर्नुपर्छ। दाल झानिदिनु पर्यो। यो पोहोरको फर्सी है, यो चाहिँ मैले राखिरहेको नि पोहोरको फर्सी, कि कस्तो हुन्छ कुनि काटेर हेर्नु पर्यो अहिले। राम्रो रहेछ भने चाहिँ पकाउनु पर्यो।
अहिले चाहिँ किचनको काम सकेर मेरो नातिसँग खेलिरहेको। अब म खाजा कसरी खानु? खाजा? हँ?